दर्शकबिन, यतिखेर हामी धरान उपमहानगरपालिका स्थित वडा नम्बर 6 मा आज वडा कार्यालय भवन निर्माणका लागि जग्गा अनुगमन गर्नका लागि हिँडिरहँदा पानवारी मा हुँदै गरेको पिच जुन वडा नम्बर 6 मा यसरी मेयर साहबले अनुगमन गर्नुहुँदैछ।
ल ठिक छ, यो एकदम कम्प्रोमाइज नगर्नु है भाइ। ल म त फेरि सबै नराम्रो भनिदिन्छु नि, फेरि मैले भनेको खत्तम हो है, एकचोटि भनिदिनु खत्तम भयो।
दर्शकबिन, हामीले देख्न सकिन्छ।
हो त्यसरी ट्याक्क नापेर यतिमै होइन त, अनि फेरि पछि अर्को आउँछ नि त, पछि अर्को आउँछ नि होइन, अर्को कोट आउँछ नि पछि।
होइन, बढी नै हालेको छ हामीले। त्यो बेल्चाले। हजुर आउँ,
यो के कोट हो यो? यसलाई के पो भन्छ,
के भन्छ बिर्सिसकेँ मैले।
के भन्छ यसलाई? यस्तो छ नि। को छ कि यहाँ इन्जिनियरको? छैन इन्जिनियर, साइट इन्जिनियरको हो।
के भन्छ यसलाई? खाना खान कसैलाई थाहा छैन के भन्छ यो।
ए
ल यो ठिक छ, ल काम गर्ने मान्छे रहेछ। ल ल अहिले म अहिले आउँछु एकछिनमा।
इलाममा के दिएर
ए अहिले चाहिँ थाहा भयो, अघि ठ्याक्कै के डरले हो क्या?
होइन डरले होइन कि, अनि खाना खाएर क्या
कन्फ्युज हाल्यो के।
ए के भन्छ अरे?
आसपाल आसपालको यो माल
ए ल, यतिखेर हामी धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयमा आएका छौँ। दर्शकबिन, अब बनिनु आँटेको नयाँ भवनतर्फ 6 नम्बरको वडा अध्यक्ष, 4 नम्बरका वडा अध्यक्ष, साथै नगर प्रमुख, नगर। दर्शकबिन, यतिखेर 6 नम्बरका वडा अध्यक्ष, 4 नम्बरका वडा अध्यक्ष, दर्शकबिन साथमा मेयर हर्क साम्पाङ ज्यू पनि आउनुभएको छ। जुन यो पोखरा खोला भन्ने पनि गरिन्छ, यसको साइडपट्टि एउटा खोला छ, साथै यो अगाडि भएको जग्गामा बनिनु लागेको हो नयाँ वडा कार्यालय।
ए यहाँनिर चाहिँ निर्माण गर्न पर्ने भयो। यो कति कट्ठा हो?
दर्शकबिन देख्न सकिन्छ। पक्कै पनि अहिले स्थलगत भ्रमण हुँदैछ।
6 कट्ठा 12-13 धुर माटो हुन्छ।
ए
त्यो चाहिँ प्रदेश सरकारबाट अस्ति के अरे परेको बजेटबाट यो
अँ
त्यति काम गऱ्यौँ हामीले।
चाहिँ संरचना गरेको खोला हो, पोखरा खोला, पोखरा
उतापट्टि चाहिँ ऊ कुलो ए के खोला? पोखरा।
पोखरा खोला,
ओहो धरानमा पोखरा भने फेरि
पोखरा खोला। यो जग्गा चाहिँ अब पहिले अब जग्गा धनीहरूले नै संरचना गरिरहेको थिए। उहाँहरूलाई चाहिँ हामीले अब भोलिको दिनमा यस्तो खालको संस्था बनिँदैछ भन्ने खालको कुरा चाहिँ कन्भिन्स गरिसके पछाडि होइन, त्यो पनि स्टेप बाई स्टेप उहाँहरूले खरिद गरेर लिनुभएको छ।
ए अँ
बिचमा त यो फेरि फिलिङ गर्ने कुरामा पनि एकजना चाहिँ दिदीले चाहिँ झन्डै 2 लाखको चाहिँ अब माटोहरू ल्याएर फिलिङ गरेर राख्नु भएको छ। उहाँहरूलाई पनि वडा कार्यालयमा चाहिँ बोलाएर कन्भिन्स गराएको छौँ होइन। भोलिको दिनमा उहाँहरूलाई पनि केही सम्मान स्वरूप चाहिँ त्यो संरचना बनिसकेपछि चाहिँ उहाँहरूको पनि नाम शिलालेखमा नाम राखेर चाहिँ उहाँहरूलाई पनि सम्मान गर्ने चाहिँ कार्यक्रम गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लागिरहेछ। हामी त्यही अनुसार चाहिँ मोटामोटी उहाँहरूलाई पनि त्यही अनुसारले कन्भिन्स गराएको छौँ।
ठिक छ, त्यसको त हामीले ऊ पनि पठाइसक्यौँ नि होइन,
हामीले
रिक्वायरमेन्ट त पठाइसक्यौँ, ठिकै छ। यहाँ त निकै ठुलो रहेछ ऊ त।
यसमा चाहिँ दुई तिनवटा चाहिँ संरचना बनाउन सकिन्छ कि भन्ने खालको हाम्रो अपेक्षा हो होइन।
के छ त कन्सेप्ट तपाईँहरूको आफ्नो?
अहिले चाहिँ महामारी यस्तो फैलिरहेछ होइन, भने जस्तो अब के अरे असहाय व्यक्तिहरूलाई चाहिँ अब क्याम्पमा अब ट्रिटमेन्ट गर्दाखेरि चाहिँ त्यस्तो बेड शुद्धको सुविधायुक्त चिजहरू होइन, प्लस अब वृद्धहरूलाई बाल बालिकाहरूलाई चाहिँ खेल्ने कुराहरू पनि त्यो भवन बनिँदा बनिँदा त्यस्तो खालको पनि बनिन्छ है हेल्थ
हेल्थ हेल्थ ओपन जिम।
एउटा तपाईँको हामीले राम्रो तपाईँको नक्साङ्कन गरेर तपाईँको ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको आपद विपद जस्तो पर्छ नि त, त्यतिखेर तपाईँ हामीले वडाले संरक्षण गर्ने ठाउँ बनाउने तरिकाले मास्टर तलामा मात्रै तपाईँको वडाका कार्यक्रम हुने तरिकाले अनि तल चाहिँ खुले हल राखेर तपाईँको भोलि तपाईँको वडा कार्यालय पनि यस्तो बन्छ है भन्ने म्यासेज पनि जान्छ।
ए अँ, तल चाहिँ हल।
वडा त अब सुविधा सम्पन्न भवन हुनु पऱ्यो। अब जस्तो गाउँपालिका भवनहरू तपाईँको अहिले तपाईँको हेर्नुपर्छ, हामी त कहाँ जङ्गलमा बसे जस्तो छ, गाउँपालिका त्यस्तै त्यस्तै भवन बनाएको छन् क्या। एउटा वडाको भवन तपाईँ गाउँपालिकामा 2.5 करोड 3 करोडका भवनहरू बनाएर त्यहीँ तपाईँको सबै तपाईँको सुविधा सम्पन्न तपाईँको त्यहीँ स्वास्थ्य चौकी तपाईँको त्यहीँ तपाईँको अनि अब पशु स्वास्थ्य चौकीहरू सहितका सबै थोक बनाएका छन् अहिले।
त्यसले मल्टिपर्पज बनाउने बेला।
हामीले अब नक्साङ्कन तपाईँको राम्रो तरिकाले गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ
ठिक छ, गरौँ न, पहल गरौँ होइन, ठिकै तपाईँहरू
अनि अब तपाईँको एक दिनपछि अब साइडतिर आएर शिलान्यास गर्ने कार्यक्रम हजुरको हातबाट गरेर यसलाई 2 वर्ष कार्यकालमा तपाईँ छिटो सक्यौँ भने जनतालाई हामीले के गर्यौँ भन्ने पनि एउटा मेसेज जान्छ नि त।
गरौँ गरौँ न।
अध्यक्ष, यो जग्गा चाहिँ कति छ यहाँनिर?
6 कट्ठा 12 धुर माटो निक्लिन्छ।
6 कट्ठा 12 कट्ठा।
यो तपाईँको त्यही तपाईँको पोखरा खोलाको जग्गा हो। त्यसमा यसलाई संरक्षण गरेर हामीले गरेको यसलाई होइन। 3 नम्बर जग्गा तपाईँको यो अलिकति जग्गा बाटोसहित कठाहरू जग्गा चाहिँ मैले नगरपालिकालाई पास गरिदिनुपर्छ,
ए, यहाँ चाहिँ वडा कार्यालय एकदम सुविधा सम्पन्न मल्टिपर्पज हुने खालको चाहिँ भवन।
सुविधा सम्पन्न। हजुर, प्रस्ताव भन्दा पनि हामीले अब अस्ति कार्यपालिकाबाट पास गरिसकेको छ, वडा कार्यालय बनाउने भनेर क्लियर भइसकेको छ वडा कार्यालय।
क्लियर भइसकेको छ वडा कार्यालयको लागि।
कमिटीको योजना थियो, त्यस अन्तर्गत चाहिँ यो पर्यावरण होटललाई चाहिँ
सर, यो बजेट चाहिँ कहाँबाट आएर यो?
यो प्रदेश सरकारको बजेट
हजुर हजुर
ए, कतिमा सर यो?
यो चाहिँ फेरि अब के थियो भन्दाखेरि चाहिँ यो चाहिँ अब खेल खेलाउनेहरू होइन, जस्तै पार्किङको चाहिँ अब यो बजेट थियो होइन, त्यसलाई चाहिँ अब उताबाट चाहिँ रकम रूपान्तर गरेर चाहिँ यो चाहिँ फेरि ठ्याक्कै शीर्षक चाहिँ फेरि इटरीको परेको थियो क्या,
हजुर हजुर चलाइरहेको छु।
ए
नाम चाहिँ फेरि अब पाँच कन्या के अरे सामुदायिक भवनको चाहिँ थियो होइन। त्यसमा चाहिँ अब यहाँबाट चाहिँ अब लबिङ गरेर त्यो बजेटलाई यता ट्रान्सफर गरेर चाहिँ अब यत्रो जग्गा छ यसलाई समुदाय गरेर भोलिको दिनमा चाहिँ यहाँ चाहिँ भौतिक पूर्वाधारहरू बनाउनुको लागि जस्तै सङ्घ संस्था बनाउनुको लागि चाहिँ उचित हुन्छ भन्ने हिसाबले यतातिर ल्याएर चाहिँ व्यवस्थापन गरेको।
ए, घेराबारा गरिएको रहेछ होइन, रिटेनिङ।
हजुर यो तटबन्धन गरेको छ नि। पहिले त अब जग्गालाई चाहिँ अब चाहिँ सुरक्षा त राख्नु पऱ्यो नि त।
पहिला त यो थियो नि त्यहाँ खोला।
खोला थियो पछाडि, खोलालाई चाहिँ अब के अरे सम्बन्धित व्यक्तित्वहरूले, स्थानीय व्यक्तित्वहरूले चाहिँ
संरक्षण गर्ने।
संरक्षण गरेको। यहाँ बाँस झारहरू पुरै थियो होइन,
पहिले हाम्रो सयपत्री के अरे बोइज युनियन क्लबको यो भलिबल खेल्ने ठाउँ पनि हो क्या हाम्रो।
ग्राउन्ड थियो,
यहाँ चाहिँ के अरे साइडमा अलिकति चाहिँ स्थानीय व्यक्तिहरूले पनि चर्चिराख्नु भएको थियो।
यहाँदेखि यता थियो अलिकति सानो थियो।
अनि त्यस पछाडि हामीले भलिबल सुरुवात गरेको यहीँबाट हो। अब हामीलाई पनि सानो ठाउँ भएर तल सर्यौँ हामी त्यो भलिबल होइन, अनि यहाँ चाहिँ त्यत्तिकै छोडिरहेको थियौँ। उतापट्टि सयपत्री सामुदायिक वनकै भवन छ यही खोलाकै उसमा।
यही हो।
अनि यहाँ माथितिर व्यक्तिले वाल लाउनु भएको छ, अहिले हेर्नुभयो भने देखिन्छ होइन। व्यक्तिले वाल लाएर खोलो उकास जग्गा लिइराख्नु भएको छ, त्यहाँ पनि छ जग्गा छ त्यहाँ पनि अलिकति। अनि त्यो उसले गुरुङले कसले लगाएको, काहीँ ठुलो काहीँ सानो हुँदै आएको छ नि त होइन। त्यहाँ पनि त कहीँ यत्रो मात्रै छ त खोला, यतै मात्रै छ त, त्यहाँ पनि ठुलो छ नि त खोला। तर त्यो व्यक्तिले वाल लाएर के अरे त्यता व्यक्तिले नम्बरीमा
जस्तै त्यहाँ छ नि खोला भनेको यता
यतापट्टि छ देश जता भयो ठाउँ बनाएको ठाउँमा त अझै ठुलो छ नि त। उतापट्टि पारिपट्टि अर्को छोडेको
यस अब वडा अध्यक्षज्यूले वडाले एउटा योजना बनाएर चाहिँ यसलाई अब के छ, नगरले के सहयोग गर्न सक्छ, के गर्ने हो?
अब पहिला त हामी अब त्यसको हेर्छौँ, अब उहाँहरूले थुप्रै कुराहरू फस्ने गरी बनाउनुपर्छ भन्ने भयो। जस्तै स्वास्थ्य चौकी पनि बनाउनुपर्छ, ओपन पार्क जस्तो, I mean health हुन्छ नि अहिले ओपन जिम, त्यो खालको पनि बनाउनुपर्छ भन्ने खालको छ। र उहाँहरूको मिश्रित बहुद्देशीय संरचना केही बनोस् भन्ने रहेछ मैले बुझ्दा चाहिँ। अब त्यो अनुसारको हामीहरू नक्साहरू बनाउँछौँ र अब बिस्तारै कामहरू हुन्छ।
वडा अध्यक्षज्यू, तपाईँले यो योजना बनाइरहँदा यसको स्रोत मुख्य गरी त बजेटकै कुरा आउँछ होइन? अब त्यो बजेट कताबाट कसरी व्यवस्था होला भन्ने सोच राख्नु भएको छ तपाईँले?
अब यस्तो यो बजेट त तपाईँको नगरपालिकाले नै पहल गर्नुपर्छ यसमा त। अब यो गाउँपालिका नगरपालिकाको चाहिँ तपाईँको भवन बनाउला भने पहिले पनि तपाईँको एउटा छुट्टै कार्यालय गठन भएर त्यो हामीले प्रक्रिया गर्ने बित्तिकै आउँछ भन्ने चाहिँ मलाई उद्धव रिजाल सरले पहिले भन्नुभएको थियो होइन, जग्गा उपलब्ध गराउनु भयो भने तपाईँहरूले भवन बनाउनुहुन्छ है भनेर मेयर साहब आएकै बेला बोल्नुभएको थियो क्या। अनि यो चाहिँ प्रक्रियागत रूपले हामी गऱ्यौँ छिटै माथिबाटै बजेट निकासा हुन्छ रहेछ। अब हामी नक्सा चाहिँ पहिले बनाउनु पऱ्यो, शिलान्यास गर्नु पऱ्यो होइन।
त्यो त बेसिक नर्म्सभित्रै पर्छ नि त्यो
अनि
भन्नाले माथि भन्नाले यो सरकारले नै दिन्छ, नेपाल सरकारले?
सरकारले नै, नेपाल सरकारले नै दिन्छ। यसमा चाहिँ अब हामी नगरपालिकाबाट चाहिँ पहिले पहल हुनुपर्छ।
जग्गा उपलब्ध हुनु पऱ्यो, त्यस पछाडि पहल आवश्यक।
हामी जग्गा त उपलब्ध भइहाल्यो, अब कार्यपालिका बैठकले पनि पास गरेको छ होइन, त्यसलाई अगाडि बढाउनुपर्छ हामीले त, त्यसरी नै
भनेपछि अबको केही वर्षभित्रमा यहाँ भवन निर्माण हुन्छ।
बनाउनुपर्छ
हुन्छ भनिदिनु न हौ मेरो सर, बनाउनु पर्छ र
होइन, हुन्छ,
बनाउनुपर्छ।
हुन्छ अलिक।
आफै हुँदैन। मैले बुझेको
हामी चाहिँ अलिक हतार हतार हुन खान्छ नि यहाँ फेरि।
चाहिँ आफै हुँदैन, हामीले बनाउने हो नि।
त्यो त हो, त्यही त भन्ने नि।
ठिक छ,
त्यही आउनुभएको छ, हामीलाई खुसी पनि लागेको छ।
हुनु पनि पर्छ। अब प्रत्येक वडामा एउटा एउटा वडा कार्यालय आफ्नै भयो भने राम्रो। त्यो तल बसेको चाहिँ के कस्तो
केन्द्रीय बजेट
त्यो वनको त्यो पाँच कन्या सामुदायिक वनको र तपाईँको सृजनशील महिला समूहको भवन हो त्यो चाहिँ।
वनको त्यही त हो, यस्तो छ। अब हाम्रो यो राज्यको संरचनाभित्र पऱ्यो नि त होइन।
हजुर।
वडा कार्यालयको भवनै नहुनु, पालिकाको भवनै नहुनु भनेको त त्यो लाजमर्दो कुरा पनि हो होइन। त्यसले गर्दाखेरि बन्नै पर्छ, त्यो बन्छ, हामी गर्नुपर्छ।
त्यसको लागि सबैजना लागि पर्नु पर्यो, सुदृष्टि चाहिँ हुने नै भयो।
हो,
असाध्यै अब हामी त पोजिटिभली मेयर साहबलाई लिन्छौँ होइन, सरले विशेष हामीलाई नि प्राथमिकतामा राख्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ सरसँग।
नहुने कुरो नहुने कुरो छैन। ठिक छ, सबैतिर बनिसकेको एउटामा बनिएको छैन।
त्यही त सर।
अब यहाँ अरूमा नबन्नु कारण चाहिँ जग्गा नभएर पनि हो।
हजुर।
उहाँ चाहिँ अब जग्गा यो कुनै उस के अरे राम्रो रहेछ, कुनै ऊ बिनाको विवादहरू बिनाको त्यसमा बन्नु सक्छ।
अब हाम्रो नम्बर लाग्यो भन्ने हामीले कल्पना गऱ्यौँ सर। अब यसो हुँदा चाहिँ
त्यही हो, त्यसरी बुझ्दा हुन्छ।
अब हाम्रो वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ। ल है, अब हामीले त जिम्मा लगायौँ है यहीँ सबैजनाको अगाडि होइन, यो त हाम्रो लागि अहोभाग्य हो नि त।
होइन, म त
मेयर साहब आफै आउनु भएको छ, अध्यक्षजी आउनु भएको छ, हाम्रो वार्ड सदस्यहरू हुनुभएको छ, अनि त्यसमाथि हामी यति धेरै छौँ।
प्रतिनिधि आएर यहाँ तपाईँको भएन भने त भोलि तपाईँहरूले त हामीलाई खेदाउनुहुन्छ होला नि त फेरि।
त्यही त, त्यसले गर्दाखेरि ल अब हामीले चाहिँ एक किसिमको अब हामीले गर्नुपर्ने कर्तव्य के छन्, हामी गर्नको लागि तयारी त हामी एक कदम पछाडि हट्दैनौँ।
यहाँ बोलिसकेपछि
अब हामीले घचघचाउने अथवा भन्ने अनुरोध गर्ने के हो, शब्द जे मिलाएर भने पनि अब यहाँहरू नै हो, यहाँहरूले हामीलाई विशेष गरिकन सहयोग गर्नुपर्ने हुन्छ 6 नम्बर वार्डको लागि।
हो, ठिक छ, गरौँ न, हुन्छ।
त्यति नै हो सर। अब समयभित्रै निकै अब राम्रो खालको बनाइदिएदेखि सुविधा हामी अलिक बुढो बुढो पनि हुँदैछौँ सबैजना है, यतै कतै यसो अस्पताल सस्पताल पनि बनिदिए अथवा केही भइदिए यहीँ यसो सिरानी लाउन सजिलो हुन्थ्यो भन्ने लाग्यो नि सर। अर्थात् ठुलो अपेक्षा त के र नै, अब यही ठाउँमा त हो हामीले अब रहने, बुढो हुने, बस्ने, अनि अन्तिममा मर्ने पनि ठाउँ यही हो।
हो त,
त्यसले गर्दाखेरि मेयर साहब हाम्रो राम्रो मान्छे भएको बेलामा बनाइहालौँ न, असल काम गरिहालौँ न भन्ने हो क्या बोल्ने होइन र सर।
यही हो। हो, ठिक छ, ठिक
त्यसले गर्दा ल है सर, अब हामीलाई दाहिनो दृष्टिले हेर्नु पऱ्यो र बनाउँ सर, हामी सबैजना मिलेर बनाउँ।
हुन्छ, हुन्छ, बनाउनुपर्छ।
त्यसको लागि केही गर्नुपर्छ भने हामी पनि तयारी।
ल, त्यही भनौँ होला होइन, त्यति नै भनौँ होला। अब अरू केही छ प्रश्न? अब पत्रकार साथीहरूको, पत्रकार साथीको होइन, पब्लिकको नि, पब्लिकको प्रश्न लिएर हिँड्नुहुन्छ तपाईँ। ल हुन्छ, के अरे ऊ गरौँ न त। ल, अब यहाँ उहाँसँग म अलिक घनीभूत कुराहरू पनि गर्छु यो विषयमा। अब हुन त निर्णय पनि भइसकेको कुरा छ, डिजाइनको बारेमा चाहिँ छलफल गरौँ योजना। ल,
अनि छ्यास एउटा सानो कुरा नि मेरो सर, पालिका पनि गएको थियौँ, यो हाम्रो बाटोघाटो असाध्यै बिग्रियो हौ सर। अलिक यसो गिटी सिटी केही लगाउन मिल्दैन अब खोला सोला खोलेको बेलामा हाम्रो यता मास्तिरपट्टि नि निकै बिग्रियो अवस्था छ, जहीँ त्यहीँ भनौँ न।
मिल्छ, लगाइराखेकै छौँ त,
अब तपाईँ आउनुभएकै छ होइन?
लगाइराखेको छौँ, अस्ति पनि लगाएको थियौँ, अब फेरि लगाउँ।
होइन, हामीले त्यो पैसा पनि तिरिसकेको छ है, लाउन पाएको छैन हामीले।
हजुर,
अब यो
मौसमको
यो समयले गर्दाखेरि
बाटोको काम
कारणले गर्दाखेरि नि
हो, मौसमले गर्दाखेरि हो,
मौसमले कारणले गर्दाखेरि
हाम्रो
लगभग लाग्छ नि।
लाग्छ लाग्छ लाग्छ।
त्यसो भए त ढुक्क भयो ल।
यो पुल पनि त एकदम लेन्थी भइरहेको छ, कति वर्ष भइसक्यो त्यहाँको पुल,
के थियो
त्यो अँधेरी खोलाको पुल नि सर खोइ कति वर्ष भइसक्यो,
अँधेरी खोलाको पुल के छ, ढलाइ सलाई भइरहेको छैन।
त्यो चाहिँ मैले पनि थुप्रै भने होइन, त्यहाँ अझै म कुरा गर्छु।
हजुर,
त्यो धेरै लामो कहानी रहेछ त्यो, थुप्रै वर्ष भयो। त्यो ठेकदार पनि अलिकति कस्तो खालको रहेछ, अनि त्यसलाई ब्ल्याक लिस्टेड बनाउने यो त्यो कुराहरू पनि थुप्रो भइरहेछ। त्यो यो खोइ यसको निकै ऊ नै छ हौ, यो बिग्रेको माथिदेखि बिग्रेको जस्तो खालको छ कि। त्यसलाई म पनि
छोडेको पनि छैन, बनाएको पनि छैन सर। यस्तो क्या, चारजना मान्छे लागिरहेको देखिन्छ, केही काम भएको देखिँदैन।
त्यसको त्यो म्याद
हिजो अस्ति एउटा ट्र्याक्टरै घोप्टेछ त्यहाँनिर, अब मोटरसाइकल हरिहरि होतिर खोलातिर गएको छ।
यो हुन्छ, म कुरा गर्छु।
अनि त्यसले गर्दाखेरि ल है सर, त्यसलाई यसो ठेलठाल गरेर के गरेर हुन्छ, छिटो भइदिएदेखि अलिकति सुविधा हुन्थ्यो हामीलाई।
ल ल ल, हुन्छ हुन्छ, म कुरा गर्छु।
अब सम्यक राम्रो चाहिँ के भयो भने यसैपालिदेखि हामीले खोला तर्नु चाहिँ परेन कि, नभए सधैँ सधैँ त सुरुवाल फकाल्नु पर्ने अवस्था थियो, जुत्ता फकाल्नु पर्ने अवस्था थियो।
त्यो त मैले त्यत्तिको त्यो कराउँदा कराउँदा भएको त्यो ऊ के अरे अर्कै खालको मान्छे रहेछ त्यो, त्यो अर्कै खालको मान्छे रहेछ।
यसपल्टदेखि चाहिँ त्यो चाहिँ परेन, तर अप्ठ्यारो छ। हजुर।
त्यसको फेरि धेरै लामो कहानी पनि रहेछ त्यो होइन।
ए
कहिले मैले भुक्तानी पाइनँ भन्छ, उसले मुद्दा पनि गरिरहेको रहेछ होइन, सरकारलाई नै मुद्दा हालिराखेको के के भन्ने कुराहरू मैले सुनेको छु। अनि त्यस्तै हो, कुन चाहिँ भुक्तानी नपाएको, कुन चाहिँले के फाइन तिराउनु पर्ने, के के दुईतिर कुरा छ होइन।
त्यसले गर्दा
यता सरकारी पक्षले चाहिँ भन्छ यसलाई फाइन तिराउनु पर्ने छ, फाइनकै उसको दिएको छैन भन्छ, यता चाहिँ मैले काम गरेको भुक्तानी पाएको छुइनँ भन्छ, केस पनि चलिरहेको छ जस्तो लागिरहेको छ मलाई। त्यो कुराहरू छ।
होइन, अब हाम्रो त लगभग सकिने अन्तिम चरणको हो कि, धेरै धेरै खर्च पनि आउँदैन क्या उसलाई नि।
उसैले त्यहाँ तल त्यो सेउतीको तल छ नि पुल,
हजुर हजुर।
उसीले पारेर
यता माथि के रवि राके राजमार्ग पनि तारेको छ क्या थुप्रो, त्यहाँ पनि त्यो अलपत्रै छ नि त।
अलपत्र छ, जो मान्छे अलपत्र भएको मान्छे रहेछ।
कहाँनिर
रवि राके राजमार्गमा उता भेटारदेखि उता राके जाने उसमा, त्यसमा पनि उसको रहेछ क्या
यता माथि? ए
ए
ल, म कुरा गर्छु ल
समस्या।
ल हुन्छ सर, ल
है त, म कुरा गर्छु, त्यसलाई स्केड्युलमा राखेर कुरा गर्छु। ल अहिले लागौँ होला नि, ल सबैजना।
ल हुन्छ सर।
कक्षा बनाउनेतिर हुन्छ हजुरले गर्दा
डिपिआर।
छैन। अनि हामीले पनि
दर्शकवृन्द, यतिखेर वडा नम्बर 6 पानमारीमा पानमारीको मेन बाटोमा धमाधम पिच भइरहेको छ। जुन यसरी मेयर साहबले र
कालो पत्र भइरहेको
यतिखेर देख्न सकिन्छ दर्शकवृन्द, यहाँनिर जुन कालो पत्रे भइरहेको छ विशेष गरी र मेयर साहबले
मैले त्यहाँ के अरे प्राविधिकहरूको छिटो होला।
टेक्निकल्ली कुराहरू छन् होइन,
आज म यहाँ 6मा अनुगमन गरिरहँदा नि मेयर साहबले गर्दाखेरि मात्रै आएको।
कस्तो लागिरहेछ?
अहिले फेरि हाम्रो वडा अध्यक्षज्यूले ओहो चारको मान्छे बाटो भएछ र आज अनुगमन भन्छन् होला।
हुन्न त्यस्तो। हामी हाम्रा
कहाँनिर गयो फेरि गाडी।
यहाँ धरानकै मान्छे होइन, कम्प्रोमाइज हुनु भएन है क्वालिटीमा।
जुन दर्शकवृन्द यो धरान 6 पानमारीमा जुन यो पिच भइरहेको छ र यसमा अनुगमनका लागि मेयर साहब आउनुभएको छ र पक्कै पनि हामीले देख्न सकिन्छ यसरी पिच भइरहँदा यो एकदम राम्रो काम भइरहेको छ भनेर मेयर साहब जानुभएको छ।